त्रिशुली नदीमा हप्तौंदेखि बेपत्ता चालक सहितको दुईवटा बस र त्यहाँ सवार थुप्रै यात्रुको खोजी भइरहँदा चिनियाँ राजदूत छन सोङले निकै भद्दा टिप्पणी गरेपछि उनी नेपालमा विवादित बनेका छन्। यही 13 साउनमा उनले बेपत्ता बसको खोजीका लागि प्रयोग गरिएका चुम्बक हराएको समाचार सेयर गर्दै मान्छे भन्दा पनि अब चुम्बक खोज्नु भन्ने अर्थमा फाइन्ड the magnet then भनेका थिए। उनको यो अभिव्यक्तिलाई नेपालमा कूटनीतिक मर्यादा विपरीत मानिएको छ। यसबारे जनस्तर र राजनीतिक तहबाट विरोध भइरहेको छ। छिमेकी देश नेपाल दुःखमा पर्दा राजदूत सोङले मानवीय संवेदनालाई ख्याल नगरी भद्दा मजाक गरेको अर्थमा टिप्पणी भइरहेको छ। आज मात्रै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति सभापति राजकिशोर यादवले राजदूत सोङको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत र दुर्भाग्यपूर्ण भएको भन्दै आलोचना गरे। उनले पदीय मर्यादाभन्दा बाहिर गएर आचरण गरेको भन्दै टिप्पणी गरेका छन्।
नेपालका लागि चिनियाँ राजदूतले जसरी टिप्पणी गरेको छ त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। यसलाई अब उहाँले वास्तवमा नेपाल र चीनको बीच कसरी राम्रो सम्बन्ध बनाउन सकिन्छ या चिनिया यहाँ जुन स्वार्थ छ त्यसलाई नेपालमा कसरी लागू गराउन सक्छ भन्ने उहाँको प्रमुख कार्य हो। तर उहाँले नेपालको आन्तरिक मामलामा र त्यसमा पनि अहिले जुन त्रासदीपूर्ण घटना भएको छ त्यसको बारेमा जुन एक प्रकारको सामाजिक सञ्जालमा टिप्पणी गरेको छ र त्यसमा सम्मानित सदनमा हिजो जुन कुरा उठेको छ यो त एउटा दुईटा देशको सम्बन्धको लागि पनि राम्रो होइन र एउटा राजदूतले उहाँले आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर त्यो आचरण गरेको देखिन्छ।
संसदमा यसअघि संसदको राज्य व्यवस्था तथा सुशासन समिति सभापति समेत रहेका कङ्ग्रेस सांसद रामहरि खतिवडा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सांसद सर्वेन्द्रनाथ शुक्ल लगायत सांसदले पनि चिनियाँ राजदूत सोङको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका थिए। सांसद खतिवडाले त सरकारले राजदूत सोङलाई स्पष्टीकरण माग्नुपर्ने बताएका छन्। राजदूत सोङले उनको अभिव्यक्तिलाई लिएर आपत्ति प्रकट भइरहेपछि केहीले आफ्नो कमेन्ट नरुचाएको जवाब फर्काएका छन्। उनलाई सार्वजनिक कूटनीतिको सीमा र प्रत्यक्ष संलग्नताको जोखिमबारे परराष्ट्र मन्त्रालयले सम्झाउनु पर्ने कतिपय कूटनीतिज्ञहरूले जनाएका छन्। उनले गत वर्षको 15 भदौमा पनि कूटनीतिक सीमा नाघेर अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले भनेका थिए, दुर्भाग्यवश भारत तपाईँहरूको छिमेकी छ। राजदूत सोङले बारम्बार कूटनीतिक मर्यादा नाघेर टिप्पणी गर्नुलाई चीनका लागि नेपाली पूर्व राजदूत टङ्क कार्की भने स्वाभाविक मान्छन्। उनले भनेका छन्, सोङको अभिव्यक्तिलाई नेपालप्रति उत्तरी छिमेकी चीनको इरिटेसनको रूपमा लिनुपर्दछ। चीनसँग भएका पारवहन सन्धि र बीआरआई जस्ता सम्झौता कार्यान्वयनमा नेपालले चासो नदिएपछि चीन नेपालसँग इरिटेट भएको कार्कीको बुझाइ छ।